बाजा, ढोलकी, टेम्पो र सहनाईको मधुर धुनमा तल्लीन यी महिलाहरू पहिले फरक फरक पेसामा आबद्ध थिए। तर एक महिनासम्म सञ्चालन गरिएको तालिमपछि उनीहरू पञ्चेबाजा बजाउने सिपमा दक्ष बनेका छन्। गजुरी गाउँपालिका 1मा सञ्चालन भएको उक्त तालिम बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालय धादिङले आयोजना गरेको हो। तालिमको उद्देश्य मौलिक संस्कृतिको संरक्षणसँगै महिलालाई आर्थिक रूपमा सक्षम बनाउनु थियो। स्थानीय महिलाहरूका अनुसार पहिले गाउँमा पञ्चेबाजा बजाउने समूह नहुँदा अन्य जिल्लाबाट बोलाउनु पर्ने र ठूलो खर्च बेहोर्नु पर्ने बाध्यता थियो। यही समस्याका कारण आफूहरू नै सिप सिकेर स्थानीय रूपमा सेवा दिने सोचले तालिममा सहभागी भएको उनीहरूको भनाइ छ।
मेरा दिदीबहिनीहरूले किन लाज माने होला, म बुढी मान्छे 60 वर्ष हुन लाग्दा सिक्छु, तिमीहरू नसिक्ने भनेर मैले एकदम खुसीका साथ म अगाडि बढेर सिक्छु भनेपछि अनि अरू पनि लाज नमानी आएर साथीहरूले एकदम राम्रोसँग सिक्नुभयो। उहाँहरूलाई एकदम सिकेर मात्रै हुँदैन, यो कला चाहिँ देखाइरहन पनि पर्छ। ठाउँ ठाउँमा देखाएर हामीले अलिकति आर्थिक अवस्थाको पाटो पनि राम्रो होस् भनेर हाम्रो त एउटा आय स्रोतको यो हो नि त। हामीले यति सिकेर यति नाचेर यति गरेर रमाइलो मात्रै सीमित नबसोस्।
अहिले हरेक ठाउँमा हरेक परिस्थितिमा महिला बाजा एकदम उत्साहित तरिकाले अगाडि बढिरहेको छ र यो गजुरी गाउँपालिकामा पनि यो महिला बाजा एकदम आवश्यक परेको थियो, हामी अनुभव गरेका थियौँ र हामीलाई पनि कसैले चाहिँ हामीलाई महिला बाजाको लागि केही आर्थिक सहयोगहरू गरिदिनु भए हुन्थ्यो भन्ने हामीले मनमा लिएर हिँडेका थियौँ। तर आज सामाजिक विकास मन्त्रालयले चाहिँ हामीलाई यो काम, हामीलाई यो सिपमूलक तालिम हामीलाई दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गजुरी गाउँपालिकाकी उपाध्यक्ष शर्मिला विसुरालका अनुसार यो तालिम केवल सिप सिकाउने मात्र नभई महिलालाई उद्यमशीलतामा जोड्ने उद्देश्यले सञ्चालन गरिएको हो।
हामीले तालिममा मात्रै सीमित धेरै कार्यक्रमहरू गऱ्यौँ, गरिसकेपछि तालिममा मात्रै सीमित भयो। अब कसरी चाहिँ महिलाहरूलाई माथि उकास्ने, महिलाहरूलाई आय आर्जनमा जोड्ने, महिलाहरूको चाहिँ के अरे जीवनमा सुधार लिएर आउने, महिला आफै आत्मनिर्भर भएर अगाडि बढ्ने भनेर हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। आज यो एक महिना तालिममा समापन भएको छ। फेरि गजुरी गाउँपालिकालाई उहाँहरूलाई चाहिएअनुसार आवश्यक अनुसार सामग्री पनि उपलब्ध गराएर सिङ्गो गजुरी गाउँपालिकामा विभिन्न बिहे व्रतबन्ध त्यसपछि पूजाआजामा पनि महिलाहरूलाई नै प्रोत्साहन गरेर उहाँहरूलाई अगाडि बढाउने उद्देश्य लिएर महिलाहरूलाई चाहिँ उद्यममा जोड्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। पक्कै पनि उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने र उहाँहरूको जीविकोपार्जन सुधारमा लिएर आउने स्थानीय सरकारले त्यो काम गरेका छौँ, हामी गर्नेछौँ।
महिलालाई आर्थिक गतिविधिमा जोड्न र आत्मनिर्भर बनाउन तालिम महत्त्वपूर्ण भएको प्रशिक्षक दीपक परियारले बताउनुभयो। उहाँले गजुरीका महिलाहरूले अपेक्षाभन्दा छिटो र सहज रूपमा सिप सिकेको बताउनुभयो।
उहाँहरूसँगको एक महिनाको अवधिमा एकदम सिकाउन पनि हल्का अरू मैले सिकाएको अन्त ठाउँहरूमा मध्ये यहाँ चाहिँ अलि छिटो सिक्न सफल हुनुभयो। यो हाम्रो कला हो, संस्कृति हो, यसलाई जोगाउनु नै हाम्रो अब चाहिँ अब एउटा ऊ हो होइन, संस्कार संरक्षण गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। ठिक छ, अब उहाँहरूले सिक्नु भएको एक महिनाको अवधिमा यति राम्रो बजाउन सफल हुनुभयो, मलाई खुसी लागेको छ, राम्रो छ।
सामाजिक विकास कार्यालय धादिङका प्रमुख रमेश घिमिरेले आगामी दिनमा थप तालिम सञ्चालन गर्ने योजना रहेको जानकारी दिनुभयो।
15 जना महिला सहभागिता गराइएको छ। 11 जनाको टिम हुन्छ, 4 जना वैकल्पिक महिला सदस्यहरू राखिएको छ र आगामी दिनमा हामीले पटक पटक पुनर्ताजगी तालिमहरू दिँदै उहाँहरूलाई सक्षम र व्यावसायिक बाजा बजाउने समूह बनाउन खोजेका छौँ।
गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठले पनि तालिम प्रभावकारी रहेको उल्लेख गर्दै थप 15 दिन तालिम विस्तार गर्न सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
महिला पञ्चेबाजा धेरै कम मात्रामा हामीले देख्दछौँ र हामीको यो रीतिरिवाजको यो धेरै पुरानो पञ्चेबाजा हो यो, र यसलाई चाहिँ हाम्रो जगेर्ना गर्नको लागि यसलाई चाहिँ हामीले चाहिँ गजुरी गाउँपालिकाले प्रोत्साहन पनि गर्नुपर्छ। गाउँपालिकाले 15 दिनको चाहिँ तालिम थपेर कति पैसा खर्च लाग्छ गजुरी गाउँपालिका सरकारले बिहोर्ने र उहाँहरूलाई त्यही 15 दिनको तालिम सकिएको दिन हामीले त्यही नै पञ्चेबाजा चाहिँ हस्तान्तरण गर्ने र उहाँहरूलाई चाहिँ कहीँ न कहीँ हाम्रो गजुरी पालिकाभरि अथवा देशैभरिमा चाहिँ कसै बिहा व्रतबन्धमा चाहिँ उहाँ महिला बाजा चाहिँ गजुरी गाउँपालिका छ भन्नेले त्यो एउटा गजुरी गाउँपालिकाको एउटा शान पनि रहने र उहाँहरू पनि चाहिँ व्यवसायमा जोडिने हिसाबले गजुरी गाउँपालिका सरकारले त्यो सोचेको छ र त्यही अनुसारले उहाँहरूलाई बजेट व्यवस्थापन गजुरी गाउँपालिका सरकारले गर्छ।
तालिममा 15 जना महिलाको सहभागिता रहेको थियो। पञ्चेबाजा सिकाउने तालिम नेपालमा विरलै सञ्चालन हुने गरेको पाइन्छ।
परम्परागत रूपमा दलित समुदायसँग जोडिएको यो कला अहिले अन्य समुदायमा पनि फैलिँदै जानु सकारात्मक संकेतका रूपमा हेरिएको छ। महिलाहरूको सक्रिय सहभागिताले अब पञ्चेबाजा केवल परम्परा जोगाउने माध्यम मात्र नभई आर्थिक सशक्तीकरणको नयाँ बाटो समेत बन्न थालेको छ। एपी1 टेलिभिजनका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।